यी साझा कुराको नियमित कार्यक्रम जीवनशैलीको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ बालबालिकालाई भावनात्मक रूपमा कसरी बलियो बनाउने र कार्यक्रमसँगै छु म तपाईँको साथी प्रेम पाण्डे। आजभोलि हरेक क्षेत्रमा प्रतिस्पर्धा निकै बढेको छ। यस्तो अवस्थामा बच्चालाई शारीरिक र भावनात्मक रूपमा बलियो बनाउनु अभिभावकको दायित्व हो। यदि बच्चा भावनात्मक रूपमा बलियो छ भने उसले हरेक कठिनाइलाई सहजै पार गर्न सक्छ। भावनात्मक रूपमा बलियो हुनुले बच्चालाई समस्याको सामना गर्न सक्षम बनाउँछ। साथै उनीहरू चुनौती र असफलतामा पनि हार मान्दैनन् र निरन्तर प्रयास जारी राख्छन्। बच्चा भावनात्मक रूपमा बलियो हुनु धेरै महत्त्वपूर्ण छ, किनकि जो बच्चा भावनात्मक रूपमा बलियो हुँदैन उनीहरूले परीक्षामा कम अङ्क ल्याउँदा पनि ठुलै गल्ती गरे भन्ने ठान्छन्। यस्तो अवस्थामा आमा बाबुले बच्चालाई बाल्यकालदेखि नै भावनात्मक रूपमा बलियो बनाउनु अति आवश्यक छ। त्यसका लागि अभिभावक आफै पनि भावनात्मक रूपमा बलियो हुनुपर्छ, किनकि अभिभावकलाई हेरेर नै बच्चाले धेरै कुरा सिकिरहेका हुन्छन्। बच्चालाई भावनात्मक रूपमा बलियो कसरी बनाउने? बच्चालाई गाली नगर्ने। बच्चालाई भावनात्मक रूपमा बलियो बनाउने तरिका उसलाई सानो सानो कुरामा गाली गर्नु होइन। सानातिना गल्तीका लागि बच्चालाई हप्काउनु भयो भने त्यसले बच्चालाई भावनात्मक रूपमा कमजोर बनाउँछ र उसले आत्मविश्वास घटाउन थाल्छ। बच्चाले केही गल्ती गर्दा उसलाई त्यही गल्ती फेरि नगर्न प्रोत्साहित गर्नुपर्छ। साथै यदि बच्चाले कुनै काम गर्न मान्दैन भने उसलाई मायापूर्वक सम्झाइ बुझाइ गर्नुपर्छ। बच्चाले आफ्नो कुरा खुलेर भन्न सक्ने वातावरण सिर्जना गरिदिनुहोस्। अभिभावकले बेला बेलामा आफ्नो कुरा बच्चालाई सुनाउने, उसको कुरा पनि सुनिदिने गर्नुपर्छ। यस्तो गर्दा बच्चाले यो कुराले मलाई शारीरिक, मानसिक र भावनात्मक रूपमा असर गरेको छ भनेर अभिभावकलाई बताउन सक्छ। बच्चाले बताएको सबै कुरालाई राम्ररी सुनिदिएर तिम्रो साथमा हामी छौँ नि भनिदिँदा पनि उनीहरू भावनात्मक रूपमा बलियो हुन्छन्। बच्चाहरू जब किशोरावस्थामा पुग्छन् त्यो बेला उनीहरू धेरै भावनामा बहकिने हुन सक्छन्। त्यो बेला उनीहरूलाई भावनालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा सिकाइयो भने उनीहरू भावनात्मक रूपमा अझै बलियो हुन सक्छन्। बच्चालाई समयको महत्त्वबारे सिकाउने। समय बित्दै जाँदा प्रवृत्तिमा तीव्र परिवर्तन भइरहेको छ। साथै बालबालिकाहरूको व्यवहार र आत्मविश्वासमा पनि परिवर्तन देखिएको छ। आजको समयमा बालबालिकाले सानैदेखि धेरै कुरा सिक्छन्। यस्तो अवस्थामा बच्चालाई सही समयमा सही काम गर्न प्रोत्साहन दिनुपर्छ। उनीहरूलाई समयको महत्त्वबारे बुझाउनुपर्छ। यसले बच्चालाई आत्मविश्वास पैदा गर्छ। समस्या समाधान गर्न सिप सिकाउने। जीवन चुनौतीहरूले भरिएको छ, त्यसैले बच्चालाई ती चुनौतीहरूसँग कसरी लड्ने भनेर सिकाउनु अति आवश्यक छ। उनीहरूलाई निर्णय प्रक्रियामा समावेश गराएर समस्या समाधान गर्ने सिप विकास गर्दा अझै मद्दत पुग्छ। बच्चालाई आलोचनात्मक रूपमा सोच्न र दैनिक समस्याको समाधान गर्न प्रोत्साहन दिनुपर्छ। सकारात्मक सोचको विकास गर्न सहयोग गर्ने। बच्चाहरूमा सकारात्मक सोचको विकास गर्नु पनि महत्त्वपूर्ण हुन्छ। हरेक चुनौतीलाई पार गर्ने उपायहरू हुन्छन्। त्यसैले लगातार प्रयास, लगनशीलता र गल्तीबाट सिक्ने क्षमतालाई अगाडि बढाउनुपर्छ। सिकाइ प्रक्रियाको स्वाभाविक भागको रूपमा चुनौतीहरूलाई स्वीकार गर्ने मानसिकता विकास गरेर बालबालिकाहरूले लचिलोपन र अवरोधहरूबाट पुनः प्राप्ति गर्ने क्षमता विकास गर्छन्। परिवारको महत्त्वबारे बुझाउनुहोस्। बलियो सकारात्मक सम्बन्ध निर्माण गर्न भावनात्मक बल आधारशिला हो। आफ्ना बच्चालाई परिवार र साथीहरूसँग राम्रो सम्बन्ध विकास गर्न प्रोत्साहन गर्नुपर्छ। बच्चालाई अरूसँग राम्रो सम्बन्ध बनाउँदा हुने फाइदाबारे बताउनुपर्छ। परिवार, साथीभाइ र सहकर्मीको सहयोगले बच्चाले हरेक कठिन परिस्थितिबाट सजिलै बाहिर निस्कन सक्छन्। आमा बाबु बच्चाका लागि रोल मोडल हुन्। यस्तो अवस्थामा बच्चालाई हरेक चरणमा साथ दिनुपर्छ। उनीलाई केही नयाँ काम गर्नको लागि उत्प्रेरित गर्नुपर्छ। उनीहरूलाई राम्रो व्यक्ति बन्न प्रोत्साहन गर्नुपर्छ। एजेन्सीको सहयोगमा तयार पारिएको आजको जीवनशैली आजका लागि यति नै। अर्को अङ्कमा हाम्रो पुनः भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।